अमेरिकाले आप्रवासीहरूलाई लिगल हो कि इलिगल हो भन्ने कुरा चाहिँ अब उनीहरूको फेस स्क्यान गरेर पत्ता लगाउन सुरु गरेको छ र यो पत्ता लगाएर चाहिँ बाटो बाटैमा उनीहरूको फेस, आप्रवासीहरूको फेस समेत स्क्यान गर्न थालिएको छ। नमस्कार। अमेरिकामा आप्रवासीहरू जो कागजपत्र विहीन छन् उनीहरूलाई हरेक तरहले यहाँबाट कुदाउने, यहाँबाट देश निकाला गर्ने अभियान अन्तर्गत अहिले भने ट्रम्प प्रशासनको आइस एजेन्टहरूले बाटोमा हिँडिरहेका मान्छेलाई समेत उसको फेस स्क्यान गरेर आप्रवासीहरू जो कागजपत्र छ कि छैन, इलिगल हुन् कि, यहाँको सिटिजन हो कि, यहाँ कागजपत्र भएको हो कि लिगल हो कि भन्ने कुरा पत्ता लगाउन थालिएको छ। अहिले यो भन्सार अधिकारीहरूले, अध्यागमन अधिकारीहरूले न्युयोर्कमा चाहिँ आप्रवासीहरूको फेसमा स्क्यान गरेर चाहिँ यो पत्ता लगाइरहेको, ऊ कागजपत्र विहीन हो कि लिगल हो कि इलिगल हो कि भनेर चाहिँ आफ्नो फोन मार्फत, अध्यागमन अधिकारीहरूको फोन मार्फत फेस स्क्यान गरेर पत्ता लगाइरहेको भिडियोहरू भाइरल भइरहेको छ। र यहाँ के छ भने अध्यागमन अधिकारीहरूको फोनमा नै फेस स्क्यान गर्ने एप्स डाउनलोड गरेर अध्यागमन अधिकारीहरू जो अरूको फेस स्क्यान गर्छ उनीहरू आफू भने आफ्नो फेसलाई मास्कले कभर गरेर सोधपुछ गर्छ। सोधपुछ गर्दाखेरि उनीहरूले आफू सिटिजनसिप भएको, आफू यहाँको लिगल भएको भनिरहँदा पनि विश्वास नगरेर उनीहरूले चाहिँ आफ्नो फोन मार्फत प्रवासीहरूको अनुहार स्क्यान गरेर पत्ता लगाउँदै समाइरहेका छन्। अब भने यसले के देखाउँछ भने यहाँ अमेरिकामा जो कागजपत्र विहीन भएर बसिराख्नु भएको छ उहाँहरूको लागि भने ठुलो चुनौती थपिएको छ। काममा मात्रै होइन, काम गरिरहेको अवस्थामा त पक्रिरहेको थियो, इलिगल रूपमा काहीँ भेट्यो भने, कुनै समूहमा भेट्यो भने पक्रिरहेको थियो, तर अब तपाईँहरू बाटोमा हिँड्दै हुनुहुन्छ, कागजपत्र विहीन हुनुहुन्छ भने तपाईँहरूलाई त्यही बाटोमा पनि स्क्यान गरेर पक्रन सक्ने भएको छ। यसले गर्दाखेरि अब अमेरिकामा बस्ने कागजपत्र विहीन, बिना कानुनी हैसियत बसिराख्नुभएका प्रवासीहरूलाई धेरै कठिन अवस्था सुरु भएको छ। यो न्युयोर्कमा देखिएको, पक्कै पनि यसले सबै अमेरिकाभरि नै यस्तो खालको नीति लिन सक्छ। न्युयोर्कमा मात्रै होइन, अरू ठाउँमा पनि उसले चाहिँ एकदम तीव्र गतिमा आइसको टोली नै खटाएर, आर्मी नै लगाएर प्रवासीहरू पक्राउ गरि नै रहेको छ र डिपोर्ट गरिरहेको छ। र अब भने फेसबाटै स्क्यान गरेर पक्राउ गर्ने र डिपोर्ट गर्ने काम हुने देखिएको छ, सुरु भएको छ।